नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको पनि आज प्रमुख दिन। मतदानको प्रक्रिया सुरु हुनै लाग्दाखेरि र भ्रिकुटी मण्डपको यो बाहिर बिहानैदेखि नारा जुलुस र विभिन्न उम्मेद्वारहरू अहिले आफ्नो पक्षमा मतदाताहरूलाई, प्रतिनिधिहरूलाई आफ्नो पक्षमा लिनका लागि बिहानैदेखि प्रचार प्रसारमा जुटिरहेका छन् र बिहानैदेखि रत्न पार्कको यो भ्रिकुटी मण्डपको क्षेत्रमा विभिन्न क्षेत्रका जात जाति, भाषा भाषीका संस्कार संस्कृतिका झाँकीहरूसहित नाचगानसहित अहिले उम्मेद्वारहरू यो मतदानको प्रक्रियाका लागि तयारी अवस्थामा देखिएका छन्।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको चौथो दिन मंगलबार बिहानदेखि भ्रिकुटी मण्डप क्षेत्र एमालेमय बन्यो। महाधिवेशनको बन्द सत्रले नयाँ नेतृत्व चयनका लागि मुख्य दिन भएकाले बिहानदेखि उम्मेद्वार तथा समर्थकहरूको भिडभाड देखिन्थ्यो। विभिन्न झाँकी, र्याली, नाचगान सहित कार्यकर्ताहरू आफूले चाहेको नेतालाई निर्वाचित गराउन भोट माग्न व्यस्त देखिन्थे। एमालेका नेता कार्यकर्ताहरू मात्रै होइन, कतिपय सेलिब्रेटी तथा कलाकारहरू समेत नाचगान सहित भोट माग्न सहभागी थिए। हुन त एमालेका धेरै नेता कार्यकर्ताको चाहना सर्वसम्मत नेतृत्व चयन होस् भन्ने थियो, तर त्यो हुन सकेन। मुख्य दुई प्यानल र केही प्यानल बाहिर समेत रहेको जनाउँदै चुनावी मैदानमा उत्रिए। त्यसैले चुनावी प्रतिस्पर्धा कडा हुने अनुमानसहित उम्मेद्वारहरू चुनावी मैदानमा भेटिए। पर्चा, पम्पलेट, पोस्टर सहित मात्रै होइन, कैयौं उम्मेद्वार बाजागाजा सहित मतदाताको ध्यान आकर्षित पार्ने प्रयासमा देखिए। देशैभरिका एमाले नेता कार्यकर्ता मात्रै होइन, राजनीतिमा चासो राख्नेहरू सबैको ध्यान तानेको भ्रिकुटी मण्डपले कस्तो नेतृत्व चयन गर्ला भन्नेमा धेरैको चासो देखिन्छ। आम निर्वाचनको झल्को दिने गरी भएको एमाले महाधिवेशनले एमालेलाई मात्रै होइन, अन्य राजनीतिक दलहरूलाई पनि राजनीतिक गतिविधिलाई तीव्रता दिन वातावरण बनाएको पनि एमाले जनको दाबी छ।
यो नेकपा एमालेको आन्तरिक चुनावी प्रतिस्पर्धा भए पनि यसले एउटा आम निर्वाचनको झल्को दिएको छ। उम्मेद्वारहरू दुईटा प्यानलमा आपसी प्रतिस्पर्धामा उत्रिँदाखेरि राजनीतिक दलहरूको आन्तरिक चुनाव मात्र नभएर यसले आन्तरिक तथा आम निर्वाचनको झल्को दिइरहेको छ र विभिन्न बाजागाजासहित नाचगानसहित उम्मेद्वारहरू दिनभर आफ्नो पक्षमा मत माग्नका लागि र प्रभाव पार्नका लागि व्यस्त रहे। हिमशिखर टेलिभिजनका लागि गोपाल जापाली, काठमाडौँ।